यस्तो कुरा गरेर तपाईँले हुँदैन। यत्रो अब ल्याउने बेला गर्ने बेला बिहे गर्ने बेला गरिहाल्नु भयो। अब यहाँनिर मेरो मम पनि बुढी हुनुभयो।
बुढी
अब यत्रो 15 वर्षसम्म तपाईँको कान्छी बुढी कसरी लिएर राख्नुभयो त सुन्नु न। तपाईँ मेरो पालामा मलाई बोल्नु दिनु, तपाईँको पालामा तपाईँको बोल्ने हो। यता सुन्नु, मजाले सुन्नु न। तपाईँ चाहिँ पहिला सुन्नु। तपाईँको कान्छी बुढीलाई 15 वर्षसम्म कसरी राख्नुभयो त्यसरी नै राख्नु पर्यो हामीलाई पनि, यहाँ हाम्रो आमा छोरालाई दुईजना। अनि घर जग्गा किनिदिनु पर्यो यति बेला, अनि ऋण पनि तिर्नु छ। अब यत्रो वर्ष 15 वर्षसम्मको ऋण त्यो 10 लाख त अझै कम्ती भयो भन्नुपर्दाखेरि त। अनि यहाँनिर म कतिसम्म पढ्छु यता सुन्नु, तपाईँको पालामा तपाईँ बोल्ने, मेरो पालामा म बोल्छु, यता सुन्नु। अनि म कतिसम्म पढ्छु तपाईँले जसरी नै पढाउनु पर्छ त्यो। लु तपाईँ बोल्नु अब।
कतिसम्म पढ्ने, अब त्यो पढ होइन, अब त म भगवान् त होइन, सक्छु ग्यारेन्टी दिन्छु भन्न मिल्दैन, अहिले मुखले बोलेर मात्रै हुँदैन। कुरा बुझ्यो नि?
अनि भन्नु। सुन्दैछु सुन्दैछु, भन्नु
म भगवान् त होइन नि त, अनि म कति सक्छु,
भगवान् भए किन जन्मेस् त कि?
उहाँको कुरा सुन्नु न,
भन्नु न, सुन्दैछु।
म भगवान् त होइन, अब म शिवजी पनि होइन, त्रिनेत्र हुने, तेस्रो आँखाले देख्ने, त्यो भएको भए भन्थे।
नहेर्ने भन्नु,
सकुन्जेल
अनि त्यसो भने नहेर्ने कि तपाईँले?
हेलो,
नहेर्ने
हेलो भने त्यसो भने तपाईँले के नहेर्नु हुने?
मैले भनेको छु हेर्दिनँ भनेर
अनि तपाईँले चाहिँ के भन्नु खोज्नुभयो त? अनि त्यो म भगवान् पनि होइन भन्नुहुन्छ, भगवान् होइन भने तपाईँले चाहिँ किन जन्माउनु चाहिँ आँट पुर्याउनु भयो त्यति बेला? चाहिँ के भयो तपाईँलाई चाहिँ त्यति बेला? किन भगवान् होइन भने किन जन्माउनु भएको चाहिँ मलाई चाहिँ भन्नु त लु।
जन्म मृत्यु भनेको अब त्यो प्रकृतिको then हो। यहाँ सुन है,
सुन्दैछु।
तिमी जन्मिन्छौ भनेर मैले सोचेर पनि जन्माएको पनि होइन होला,
सुन्दैछु।
त्यो सबै प्रकृतिको नियम हो बेटा।
अँ।
खै म कुरा गर्नु।
त्यही भएर मैले
ए सुन्नु, अब के चाहिँ गर्नु सकिन्छ त तपाईँले? अब के गर्ने त भन्नु न, त्यो पो भन्नु न। अब किन लम्बाइ चौडाइ यहाँ कुरा, यहाँ मेरो समय गइसक्यो।
लम्बै उमेर गयो, वैशाख गयो, बुढेसकाल लाग्यो, अब नहुने काम अब भइसक्यो, अब के गरौँ त, अब अन्तिम अब विकल्प अब खोजौँ।
त्यो त्यही त के गर्ने त अब? अहिले तत्कालै तपाईँको छोरालाई अब एसएससी दिएको रहेछ, अब पैसा चाहिएको रहेछ तत्कालै अहिले।
को लागि
अब पहिला तत्कालैको कुराकानी गरौँ होइन।
अब मेरो पहिलो निर्णय चाहिँ अब यो हो, अब सम्बन्ध विच्छेद गर्ने हो, अब कसरी हुन्छ के गरी मिलाउने,
कोसँग सम्बन्ध विच्छेद गर्ने?
सम्बन्ध विच्छेद गर्ने।
कोसँग? मसँग? कोसँग गर्ने सम्बन्ध विच्छेद? राम्ररी भन्नु है, भन्नु पर्दाखेरि गर्नुपर्ने चाहिँ कोसँग?
विच्छेद दिन कि नदिने,
हाँ,
सम्बन्ध विच्छेद दिन कि नदिने।
म सम्बन्ध विच्छेदको कुरा छैन है मसँग। यहाँ हामीले हेर्नु मात्रै पर्छ। तिम्रो छोरा यत्रो पालिदिएँ, हुर्काइदिएँ, यतिखेर अस्ति सुरुमा बिहे गरेपछि त्यस्तो कुरा नगरे मेरो छेउमा, मन पर्दैन त्यस्तो। सम्बन्ध विच्छेद म भनेकै छुइनँ। बन्दै कुरा नल्याऊ है। यहाँ पाल्नु पर्छ, यहाँ स्याहार्नु पर्छ, हेर्नुपर्छ, जिन्दगीभरि खाने दिनुपर्छ, हेर्नुपर्छ, खाने लाउने, यहाँ घर बनाइदिनुपर्छ, ऋण तिर्नुपर्छ। त्यस्तो हरेक हरेक नबोल्नु है। पापले उँभो लागिँदैन नि त्यस्तो बोलेपछि त, उँभो लागिँदैन नि पापले।
कहाँ लागेको छु त, म त गएँ बुढो त, म त सब
त्यस्तो तपाईँको त्यो खुसी खुसी बोल्न पाउनुहुन्न, खबरदार। हेर्नुहोस्, तपाईँको खुसी नबोल्नुहोस्, त्यसरी समाज बाहिरको कुरा नबोल्नुहोस्, समाज अगाडिको कुरा बोल्नुहोस् है।
गरेको है। अब त्यति पनि भएन भने माथि घाँसो गएर बस्नु, मेरो हेर्ने
लु त्यो कुरा छाडिदेऊ। जुन ठाउँमा हामीले ल्याए उही ठाउँमा घर बनाइदिनु पर्छ, राख्नुपर्छ। कसरी तिम्रो कान्छी बुढीले बनाइदिएर राखेको छस् त्यसरी बनाइदिएर राख्नुपर्छ। तेरो कान्छी बुढीले चाहिँ बनाइदिएर राख्ने, खुसीमा राख्ने। हामीले चाहिँ माथि यासकमा त्यो समाजदारीको घरमा थुपार्ने, मेरो घर परिवार चाहिन्छ, मेरो नाममा, हाम्रो नाममा चाहिन्छ। त्यसरी मन परे समाज बाहिर नबोल्नुहोस्, समाजभित्र समझदारी कुरा गर्नुहोस्, समझदारी कुरा।
अब म आएपछि छलफल गरौँला।
कहिले आउनुहुन्छ लु? कहिले आउनुहुन्छ त?
अब 2 वर्ष 2.5 वर्ष अगाडि आउँछु।
ए लु, त्यतिन्जेलसम्ममा हामीले चाहिँ खै के दिने नदिने यहाँ फोनमा अब कन्ट्याक्टमा।
यसो गर्नु न त्यसो भने तपाईँ 2 वर्षपछि आउनुहुन्छ कि? छलफल त तपाईँ आएपछि भइहाल्छ, त्यो त अब समाज हुन्छ, त्यो त सबै तपाईँको बुढीको मात्रै एकल कुरा पनि हुँदैन, त्यहाँ तपाईँको छोराको मात्रै एकल कुरा हुँदैन, समाज सबै गाउँपालिका सबै हुन्छ नि त, कानुन हुन्छ होइन।
भनिरहेको
तपाईँ डराउनु नै पर्दैन। अब साह्रै भएन भने मै पनि आइदिउँला तपाईँहरूको लागि होइन। अनि यता सुन्नु न, अब तपाईँ आइन्जेल चाहिँ हेर्नु न त त्यसो भने अब यहाँ बाजेर त हुँदैन नि त, तपाईँ के एकाअर्कासँग बाजेर हुन्छ त?
महिनै पछि पैसा पठाइदिनुपर्छ भन्नु हामीले यहाँ चाहिन्छ कुरा गर्नु।
होइन। अब म त महिनै पठाउँदिनँ, सिधै कुरो हो। महिनै पछि माइत बस्नेलाई पैसा पठाउन सक्दिनँ र पठाउँदिनँ पनि। यदि माथि यासकमा
ए ए त्यसरी हुन्छ? त्यसरी हुँदैन।
बस्यो भने
किन कान्छी बुढीले चाहिँ पठाइदिँदैछ? क्या कान्छी बुढीले चाहिँ हेर्दैछ त अनि?
त्यसो भने कान्छी बुढीले मात्रै पठाइदिने पैसा?
कान्छी बुढीले चाहिँ अनि
म पठाउँदिनँ पनि। कान्छीसँग पनि अहिले अब यो भिडियो आएपछि ऊ पनि बोल्दैन पनि, त्यही नानीसँग
बोल्दैन बोल्दैन बोल्दैन, त्यो भन्नु पर्दैन, बोल्छ बोल्दैन, पादै बिहान बोल्दैन भन्दाखेरि त्यो विश्वास कसले मान्छ हौ?
कान्छीको त पातै प्यारो हुन्छ भन्छन्, किन बोल्दैन हौ? त्यो त बुढापाकाले भनेको कुरा भनेको है फेरि मैले चाहिँ।
कान्छी बुढी भिडियो आएपछि बोल्दैन भन्ने विश्वास कसले मान्छ हौ? त्यति सजिलो।
सिधै कुरो माथि यासकमा गएर बस्यो भने
अगाडिको ऋण तिर्नु, अगाडिको ऋण कागजपत्रहरू छ, 10 लाख ऋण छ, त्यो तिर्नु चुप्पा लागेर।
माइत
त्यसो भने यसो गर्नु नि त, यता सुन्नु,
10-20 लाख होस्, म त्यो म जान्दिनँ। यदि माथि घरमा गएर भने त्यो मेरो सबै हेर्ने जिम्मेवारी हो।
तिरिसक्न पहिला पहिला तिरिसक्नु।
माइत बसेर पैसाको आश नगर्दा हुन्छ। छोरोले पढाउने बसेर पनि छोरो पढ्यो भने छोराको पढ्ने खर्च चाहिँ म बेहोर्छु। बाँकी
माथि नै बस्दा नि यसले दिँदैन हो, भने नगर्ने, मसँग बोल्दै नबोल्ने, यो कुदी बस्ने जताततै बाहिर बाहिर, मसँग कुरै राम्रो नगर्ने हो। माथि नै अस्ति बस्दा पनि त्यो कान्छी बुढीसँग सल्केर होला नि, अहिले त्यस्तो कुरा गरेको मात्रै, अहिले राम्ररी बोल्नु खोजेको मात्रै, बोल्ने भनेको मात्रै
यता सुन्नु, म एउटा कुरा भन्छु, यता सुन्नु। तपाईँको छोराको फोन तपाईँको छोराको फोन चाहिँ किन नउठाउनु भन्नु त?
घरमा
भने न उठाइदिने हामीले कल गर्दा पनि।
त्यतिखेरै बिग्रेको थियो भनेर बनाएको अहिले त्यत्रो मैले भन्दाखेरि
अबदेखि उठ्छ कि उठ्दैन फोन भन्नु त?
फोन त उठिहाल्छ नि।
लु भन्नु, अब चाहिँ मेरो फोन उठाउनु।
अबदेखि चाहिँ मेरो फोन उठाउनुहुन्छ कि हुँदैन लु भन्नु त?
काट्नु किन काट्नु, लुक्ने किन लुक्ने?
बाबा
त्यसरी त्यो फोन काट्नुहुन्छ कि हुँदैन भन्नु त? भोइस गर्नु पर्यो, म्यासेजमा त बोल्नुपर्छ, भोइस गर्नु पर्यो, कलमै हुन्छ सबै कुरा त, कलमै हो, प्राइभेट कलमै गर्नु पर्यो।
म्यासेजमा होइन, कलमै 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 भिडियो कलमै।
त्यो भिडियो कल, त्यो अडियो कल होइन, भिडियो कलमै
यहाँ सुन केटा, मेरो पनि यहाँ अलिक टाइम छैन।
बाउ हेर्नु त मेरै मन छ होइन त,
किन अहिले पनि भिडियो कल आउनु पर्ने हो? मोबाइल बिग्रेको छ भनेर निहुँ गरेको नि यसले।
बाउ हेर्नु।
भन्नु न।
अब यहाँ सुन है केटा,
अँ सुन्दैछु, भन्नु लु।
अब तिमीहरू त खुसी होला होइन, म त यस्तै हो। अब गएर माथि बज्यूसँग बस्ने है,
बसिँदैन,
अँ बसिँदैन, हामी किन बसिन्छ हो त्यहाँनिर चाहिँ?
जुन ठाउँ पुरा यो ठाउँ बसेको छु।
जुन ठाउँमा पुऱ्याउनु भयो तपाईँहरूले त्यही म त्यही ठाउँ, हामी त्यही ठाउँमा बसिरहेको छौँ, मम्मी र म, आमा र म।
त्यसो म आउँछु, आएर
त्यो बज्यूले पनि अस्ति
सुरुमा अनि त्यही पुऱ्याउनु भएछ त नि, माइती पुऱ्याइदिनु भएछ त नि
अन्त अहिले यसरी भन्दा हुन्छ तपाईँले चाहिँ कसरी त्यो माथि बस्ने?
पुऱ्याएपछि त्यसो भन्दा हुन्छ
तपाईँले यता तल पुऱ्याउनु भयो, अब हामी जहाँ भन्छ त्यहीँनिर तपाईँले उ गरिदिनुपर्छ, जग्गाहरू किनिदिनुपर्छ प्राइभेट भयो हाम्रो लागि।
यता तराईतिर।
होइन?
होइन यता त होइन, माथि हामी बसेको ठाउँमा
माथि हामी बसेकै ठाउँमा पुऱ्याइदिएकै ठाउँमा
तिम्रो घर चाहिँ कहाँ हो?
मेरो घर। अनि जहाँ तपाईँले पुऱ्याउनु भयो त्यही हो नि अब बसेको यत्रो वर्षसम्म।
सानोमा
सानोमा जहाँ पुऱ्याउनु भयो 11 महिनाको हुँदा म त्यहीँ बसिरहेको छु, त्यही हो मेरो घर।
अघन हो
तर तपाईँले यो हो मेरो, तपाईँ यो हो हाम्रो घर भनेर तपाईँले देखाउनु भएको छ अझैसम्म पनि?
अझैसम्म
तपाईँले
कसरी बाउले खोज्दै आयो त्यसरी निस्किनु पर्दैन? गाउँघर भनेको गाउँघर हुँदैन।
आएर बनाइदियो अनि मात्रै थाहा हुन्छ घर
आएर चाहिँ बनाइदिनु अनि मात्र थाहा हुन्छ। घर चाहिँ आएर बनाइदिनु न अनि मात्र थाहा हुन्छ।
घर त अब उयो मै अब घर बनाउने जङ्गलमा हो, कुन कहाँ आएको घर त अब
तपाईँले त्यस्तो कुरा गरेर हुँदैन, नाना थरी कुरा नगर्नु तपाईँले, लामो छोटो बनाएर कुरा नगर्नु तपाईँले, यहाँनिर सिधा सिधा कुरा हो।
माइतमा जग्गा किनेर घर बनाइदिने मेरो औकात पनि छैन। सिधै कुरो म
कहाँ किनेर बनाइदिनुहुन्छ त?
छैन।
अनि अरू ठाउँमा पनि कहाँ किनेर बनाइदिनु हुने हो त? माइतमा नभएर कहाँनिर लु किनिरहेको छौ त? अन्य ठाउँ।
5-5 वर्षमा निस्केर बस्ने मान्छे हो।
तपाईँको श्रीमती कान्छीले चाहिँ किनेर राखिदिस् उसको खुसीको ठाउँमा, मलाई चाहिँ त्यो माइतीको दोष लाउनुहुन्छ, त्यस्तो कुरा भन्न लाज लाग्दैन पुर्याएर नहेरेर त्यत्रो वर्ष?
नरहन गएर सबै बितो गर्नु। मेरो श्रीमा एकान्छीको नाममा एक दूर जग्गा छ भने
अस्ति साह्रै होला नि त अरूको नाममा। अनि अस्ति अस्ति नै उसैले भनेको 10-11 दूर जति किनेको छौँ भने अस्ति अस्ति फोनमा पहिले सुरुचोटि नै मैले कन्ट्याक्ट गर्दाखेरि किनिदिएको छ, किनेको छौँ भन्यो, अस्ति नै भनेको।
ससुराली
बोल्ने तपाईँ पनि बस्यो
नाङ्गो हिँडेर तिमीकै आमाको अगाडि म झुन्डेर मर्छु।
बोल्छ भने बोल्नु नि त।
ल, यो चाहिँ मेरो पक्का हो बोली।
आतिल गुमिङो सार्की जोगाङ नेइनो क्याङा सार्की जोगे छङ नेइनो ताङको माग सरको छुबाङ चाङको बोके च्याङा तर तान्दै एगेन निदेकर नु मे बोगेन एगेन तान्दै पछि देख्यो भने राम्रो हुँदैन। पछि कसको नाममा सारी हालेको छौ, अब कहाँ छ भन्छौ यतिखेर। अनि यति 15-16 वर्षसम्ममा यस्तो सिपालु मान्छेले
त्यस्तो माइत बसेर नाना थरी कुरो गर्ने होइन।
नाना थोरै कुरो गर्ने होइन नभन् कि खुरुक्कै यहाँ ऋण तिर्नु कहिले आउने कि खुरुक्कै यहाँ आउनुहुन्छ, छलफल गरौँ।
के कुराहरू भन्ने अनि
आइदाबुले नै आउनुहुन्छ, छलफल गरौँ। यहाँ बोलाउनु देवेन्द्र सरले, यहाँ नेपाल आउनु।
म भिड्दिनँ पनि, छैन पनि, घर बनाउने जग्गा बनाउने म 8-10 लाख पैसा भएको भए म यहाँ बेलचा हान्न आउँछु।
त्यस्तो कुरा नगर है लु। विदेश जाने मान्छेले कति लाख कमाउँछ भन्ने कुरा सबै थाहा छ। विदेश जाने मान्छेले 3-4 देश त गएकै हो तपाईँ।
2-3वटा देश छ।
15 वर्ष अगाडिको यो ऋण त सबै समाजले देखेको छ, यो तिर्नुपर्छ।
सबैको भाग्य एउटै हुन्छ।
जतिखेर पछि आयो भने तिर्नै पर्छ। जहिले आउँछ उहिले म लुकाइ राखिदिन्छु यो कागज, म लुकाइ राखिदिन्छु। अस्ति तपाईँले पठाएको पैसाको कागज नि लेखेर लुकाइराखेको छु।
कागज राख, म मरेको बेला मेरो ज्यानमाथि राखिदिनु भने मेरै लासलाई
पढ्नु पऱ्यो
त्यो हारे हारे बोल्नु पाउनुहुन्न, हारे हारे बन्दैन बोल्नु, सिधा कुरा बोल्नुपर्छ।
म कुरो
ए यता सुन्नु न, हेलो यता सुन्नु त। अब त्यो यता सुन्नु न, अब पहिला सुरु अब तपाईँ नआए त छलफल पक्कै हुँदैन होला।
भन्नु।
अब तपाईँ आउनु कि छलफल गर्नु कि? अब अहिले चाहिँ तपाईँको छोरालाई खर्च पठाइदिनु होइन। अब तपाईँलाई थाहै छ त, अब एसईदेखि माथि त खर्च मजाले लाग्छ भने तपाईँले पनि थाहा, राम्रो थाहा छ, मलाई किन सोध्नुपर्छ र होइन। छोरासँग ओहोरदोहोर कुराकानी गर्ने कि नगर्ने? अब त्यसरी तपाईँले म्यासेज मात्रै लेख्नुहुन्छ अरे, फोन चाहिँ उठाइदिनु हुन्न अरे, गर्ने कि नगर्ने तपाईँले?
म म्यासेजमा अब सम्पर्क गऱ्यो भने बोलाउँला, गरेन भने व्यवस्था गऱ्यो भने अब म त
हो त्यसो भन्छ, त्यसो भन्छ।
त्यो त रिस इगो नलिनु।
सिधै
अब छोराले पनि अब त्यस्तो होइन, तिमीले पनि यता सुन, जे पनि तिम्रो बुवा हो होइन। अब म के भन्छु भने तिमीले अब त्यो बितिसकेको कुराहरू सकियो, अब त्यसलाई फर्काएर ल्याउनु त सकिँदैन। अब यस्तो तल बगेको खोलाले माथि बगाउँछ भने हुन्छ त? हुँदैन नि।
हुँदैन नि।
अब बाउसँग नै राम्रो सम्बन्ध राख्नु, बितेको कुरा बित्यो।
अँ।
अब त्यो फेरि कट्याएर कट्याएर अब यहाँ चाहिँ अब सबैले अब अस्ति ओहोरदोहोर कुराकानी भएको थिएन नि त, त्यो कारणले मैले ओहोरदोहोर कुराकानी गराएको मात्रै हो, नत्र बगेको खोलालाई माथि फर्काउँछु भन्ने मूर्ख हो होइन। बाउसँग तिमी राम्रो सम्बन्ध राख, तिम्रो बाउसँग तिमीले रिस राखेर पनि तिमीले केही पनि पाउने छैन, र तिम्रो बाउले छोरासँग रिस राख्यो भने केही पनि तिम्रो बाउले पाउने छैन होइन। अब जति बित्यो, अब घटना एउटा बिग्रेको सपना थियो त्यो होइन।
अँ।
अब पहिलोचोटि उहाँले चाहिँ अब तपाईँले अब पैसा पठाउँछ होला नि त, अब अस्ति 40,000 पाउँछु भन्दै थियो, अहिले भेट्नुभएको छैन, उहाँको सेलेरी आउँछ होला, पठाइदिन्छ अरे, पठाउँछ।
अँ।
छोरा पढ्ने पठाइदिन्छु भन्नुभएको थियो नि त होइन?
मैले भनिरहेको छ एकैचोटि सक्दिनँ, अलिअलि अलिअलि गर्दै पठाउँछु। यता ऋण पनि तिर्नु छ, ब्याज तिर्नु छ, माथि बुढी आमाले हेर्नु छ भनेर म्यासेजमा मैले त्यत्रो भनेको।
बुढी आमाले तपाईँले हेर्नुभएको छैन अरे ऊ तपाईँले।
त्यति भनेपछि कसले चाहिँ हेरिरहेको त? हेर्नु भन्नुहोस् त तपाईँ लुगा, तपाईँ पनि कस्तो खालको
कहाँ हेरेको छ त अनि मलाई? खै मलाई कहाँ हेरेको छौ त अनि?
होइन बाची त्यो उहाँको आमालाई
अनि उसकै भत्ता छ त नि त्यो बुढी आमाको त अनि।
भत्ता नि आइहाल्छ नि। यत्रो त्यो गाडी छ नि त्यहाँ, अस्ति जन्मदशा बनाउनु जाँदा।
भत्ता पनि आउँछ त उसको त अनि। यो नानी पढाउनु परेन, नानी स्याहार्नु परेन, उसले एकरी सिङ्गल मात्रै हो।
पठाइदिनु पर्दैन आमालाई। अस्ति मैले सुरुमा भने होइन, आमाले ल ल तिमीहरूलाई त्यति हो भनेर।
आमाले पठाइदिनु पर्दैन भने छौँ न हामीले, पठाइदियो। तपाईँको आमा सबैलाई हामीले हेर्नुपर्छ सबैले। यहाँ मेरो हात खुट्टा घोडा सबै रोग लागिसकेको छु। मेरो मर्ने बेलामा के के भन्छौ अरे? हरे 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 म यहाँ दबाईको औषधिको भरले बसेको छु म अहिले। यहाँ सबै हामीले पनि हेर्नुपर्छ। यहाँ बाँचिन्जेलसम्म खाने लाउने सबै दिनुपर्छ, यहाँ घर बनाइदिनुपर्छ, यहाँ ऋणहरू तिर्दिनुपर्छ।
अहिलेसम्म नङ्गै बसिरहेको छ त अनि।
नाङ्गै तपाईँले त नाङ्गै बनाएकै हो। हामीले अब भगवान् ईश्वरको कृपाले मञ्च शिक्षा यसरी बोल्न पाएको छौँ, त्यति नै मात्रै हो। नाङ्गै नै बनाउनु भएको हो त्यो त।
अनि लाज लागेन?
अब तपाईँले लाग्नु पर्ने, हामीले के लाज, अब पार्नेले नाङ्गै पारेपछि।
दुःख सुख यसो पातेर टालेर लाएकै छु त, छोपेकै छु त।
ल ल ल, यस्तो कुरा नगरौँ कि, त्यो रेला कुरा होइन कि।
अरे अरे बोल बोल
लुवा यता सुन लुवा, कहिले खर्च पठाइदिनुहुन्छ? अब तपाईँ नआई छलफल होला जस्तो भएन होइन, आउनु। मैले भने जस्तै अब त्यो अब सम्पर्कमा तपाईँ डेली हुनु, अब छोरासँग ओहोरदोहोर कुराकानी होस्, फोन उठाइदिनु छोराको होइन कि नउठाइदिने छोराको फोन?
होइन, फोन किन्छु भनिरहेको थिएँ, त्यतिकै भयो।
होइन, उठाइदिने कि नउठाइदिने भनेको फोन?
अब सम्पर्क छँदैछ त, सम्पर्क हुँदा हुँदै पनि अब यसो गर्छ, म फुर्सद भएपछि
होइन,
तपाईँ चाहिँ कहिले बोल्नु भएको छ हौ 15 वर्ष यता?
फोन
त्यो म्यासेजमा बोल्नु भएको अरे हेत्तेरिका तपाईँ नि यार, खालि ढिपी लेडी ढिपी भन्दा छैन क्या तपाईँको खालि।
सम्पर्क होइन र लिन।
अनि
तपाईँ पनि खालि मलाई पेलेको हुन्छ कि
होइन, तपाईँले पेलेको होइन के तपाईँको, अनि छोरासँग त फोनमा कुराकानी त गर्नुहुन्न त भनेको, के को पेले तपाईँले मैले?
बोलेको नै थिएन योभन्दा अगाडि।
बोल्नु पर्छ,
अनि त ओहोरदोहोर बोल्ने कि नबोल्ने भनेको तपाईँ?
अब डेली
बोल्ने भन्दैछु।
अनि बोल्नु ल, ल ठिकै छ।
अब दुख्छ भोलि पर्सि
लुक्दैन, किन लुक्छ अब बुढेसकालमा किन लुक्छ उसको? अब होइन, समस्यादेखि लुकेर चाहिँ कहीँ पनि जान सकिँदैन कि।
दुख्ने बानी।
अब ठिकै छ।
लुकेर बस्यो, गाउँघरमा को गयो, गाउँघरमा हेऱ्यो के कसले गर्दैछ,
यता सुन्नु, अनि पैसा पठाइदिन्छु भनेको खै त नि, तपाईँले 40,000 पठाइदिन्छु भन्नुभएको थियो, पठाइदिनु भएन त।
यहाँ बिघर्ची आएको छु, यहाँ पैसै छैन। दुईचोटि आउँदा 20-25 हजार ऋण भइसक्यो। यहाँ साथीहरूको सल्लाहले आएको छैन, छैन अहिले।
कि ढाँटी मात्रै राख्नुभएको हो कि?
अब यहाँ बाटो जानै पर्छ छैन।
होइन अब अहिले
हजुर,
अब एक महिना पछाडि
एक महिना भयो। अस्ति त अनि म पठाइदिइहाल्छु भन्दै हुनुहुन्छ।
त्यो लागि आएको छैन हौ। 20-25 तारिक, 20 तारिक 21 तारिक दिने कुरा छ।
के बार छुट्टी छ, सेलरी कति छ,
अब लु के भन्नु त, लु राखिदिनु त फोन। अब के भन्नु छ?
अब राख्दैन, जति कुरा गरे
के बार छुट्टी छ र सेलरी महिनामा कति दिन्छ? कुन काम गर्दै हुनुहुन्छ?
काम बनेको फिक्स हुँदैन, घरि कहाँ जाने घरि कता जे बनायो त्यही गर्नु गर्दैछु, एउटै काम मात्रै हुँदैन।
सेलरी चाहिँ महिनामा कति दिन्छ?
बेसी 1300 छ।
1300 बेसी। यता कति हुन्छ?
खानु पर्यो सुक्खा। महँगी कस्तो छ, मरेर लोक गर्दा गर्दा त्यही कति 25-30 हजार कमाउँछु। ओभर टाइम चल्यो भने 30,000 हुन्छ कहिले काहीँ।
अनि अरूले त 80,000 छ भन्थ्यो त, अनि तपाईँको सेलरी त।
अरूको कुरा सुनेर मलाई धेरै ल्याङ ल्याङ नगर्नु, वास्तविकता बुझ्नु।
अनि तपाईँको त्यो सेलरीको कागज डिटेल यता पठाउने कि नपठाउने? आइडी, तपाईँको आइडी नम्बर।
कस्तो आइडी बनाइदिएको छैन। अस्ति पनि तिनीहरूले ढोगेर गएर एउटालाई पठाउन लाग्यो।
अनि किन त्यताको देशको नाम पठाएको थिएन त?
अब एक वर्ष बसेपछि
त्यहाँको देशको नामै थिएन त।
मोबाइल ब्याङ्किङ गर्छु।
अनि लु कहिले पठाइदिने पैसा? यहाँ त जरुरी चाहिराखेको छ।